म सरकारी कर्मचारी थिएँ। म रिटायर भएपछि मलाई विदेश जान खासै त्यति इन्ट्रेस्ट भएन। नेपालमा बसेर केही गर्नुपर्छ भन्ने मसँग चाहिँ ऊर्जा थियो, सोच थियो, विचार थियो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो काम गरौँ, दुःख र गाह्रो, नाफा फाइदा घाटा आफ्नो ठाउँमा छ, परिश्रमले चाहिँ मान्छेलाई सभ्य बनाउँछ भन्ने कुरा मलाई थाहा थियो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ कृषि पेसामा चाहिँ आबद्ध भएको हो। अब घर परिवारबाट त चाहिँ अब यो दुःखको पेसा भएको हुनाले कहिलेकाहीँ खिन्नता गर्नु, कतै यसो यताउति जान नपाउनु त ले गर्दाखेरि चाहिँ त खिन्नता आउनु स्वाभाविक हो। तर यसबाट चाहिँ मिलेको सफलताले गर्दाखेरि चाहिँ सन्तुष्टै छौँ। छरछिमेकीहरूले पनि उहाँले गरेको जतिको गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि राम्रो तारिफ गर्नुहुन्छ। अहिलेसम्म राम्रो छ। मलाई अहिले अनुभवले पनि म तालिम प्राप्त चाहिँ यो 18 महिने जेटिए भन्दा त म आफै चाहिँ राम्रो छु कि जस्तो लाग्छ। अहिले चाहिँ मलाई कुनै चाहिँ यो सामान्यतया उसमा चाहिँ आउनु पर्ला जस्तो लाग्दैन। विशेष किसिमका चाहिँ अवस्थामा मात्रै मैले डक्टर बोलाउँछु, नत्र भने सामान्यतया कुराहरूमा चाहिँ यो 7 वर्षको पिरियडले चाहिँ मलाई सिकाएको छ र मैले सिकेको पनि छु र मैले चाहिँ आफ्नो काम आफै गर्छु।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम रेशमबहादुर कुँवर, भरतपुर महानगरपालिका वार्ड नम्बर 5, यो तोरीखेतमा पर्दछ। मेरो फर्मको नाम चाहिँ त्रिवेणी पशुपालन तथा दुग्ध उत्पादन केन्द्र। मैले यो कृषि पेसामा लागेको चाहिँ विगत 7 वर्षबाट म यसमा आबद्ध छु।
यो फार्ममा चाहिँ के के पाल्नुभएको छ हजुरले चाहिँ?
मेरो फार्ममा पहिला मैले गाईबाट सुरु गरेको हो। मसँग धेरै गाई थिए, 70-80 को रेन्जमा गाई थिए र गाईको अहिलेको चाहिँ परिस्थितिले यो दुधको माहौलले गर्दाखेरि मैले गाईलाई केही हटाएर भैँसीतिर, मार्केटमा भैँसीको दुध चाहिँ सहज रूपमा बिक्री हुने भएको हुनाले म चाहिँ अहिले भैँसीतिर चाहिँ पाल्ने चाहिँ योजना गरेर मैले भैँसी पाल्न सुरुवात गरेको छु। भैँसी चाहिँ मैले विगत 2 वर्षदेखि रेगुलर दिइरहेको छु।
कतिवटा भैँसी चाहिँ र कुन जातको पाल्नुभएको छ?
मसँग अहिले हाल गोठमा 25वटा भैँसी छ, सानो ठुला गरेर। माउ भैँसी मसँग अहिले 18वटा छ र मसँग चाहिँ मुर्रा जातका र उच्च नस्ल भएका अधिकांश इन्डियन भैँसीहरू चाहिँ पाल्दै आएको छु। गाईहरू मसँग जर्सी, होलिस्टेन र जर्सी र होलिस्टेनको क्रसहरू पनि छ। उच्च नस्लकै छ, राम्रै छ गाईहरू पनि।
त्यसै गरी बाख्रा पनि पाल्नुभएको र चाहिँ कतिवटा र कुन कुन जातको पाल्नुभएको छ?
यसैको साथमा चाहिँ बाख्रा पनि एउटा यसो चाहिँ पशुहरूले चाहिँ फालेको चोकर दाना यताउति गर्नको लागि, खानको लागि, र बाख्रा चाहिँ बयर जातिको छ। राम्रो चाहिँ एउटा विचार गर्नु पर्यो बाख्रामा पनि कस्तो हुन्छ भनेर। यो सुरुवात मात्रै हो।
गाईबाट सुरु गर्नुभयो, अहिले भैँसी बाख्रा गर्नुभएको छ। यो सबैको सङ्ख्या चाहिँ कतिवटा छन्?
सबैको सङ्ख्या अहिले मसँग 45वटा छ।
यो फार्ममा चाहिँ कतिवटा अट्ने क्षमता छ?
यसको क्षमता अहिले 60वटाको क्षमता छ।
यो गोठ सुधारको लागि पनि के कस्तो प्रक्रियाहरू गरिराख्नु भएको छ हजुरले चाहिँ?
अब मैले पहिला चाहिँ अन्तै लिजमा लिएको थिएँ, त्यो लिज मेरो कन्ट्याक्ट सकिएर मैले चाहिँ यहाँ आएर यो आफैले चाहिँ बनाएको हो। यसमा चाहिँ आधुनिक किसिमको छ, थोरै मान्छेले धेरै पशुलाई ह्यान्डलिङ गर्न सक्नेछ। गर्मी र जाडोको लागि शीत छलोस्, जाडोमा र गर्मीमा चाहिँ सिधै टिनको तापक्रम नआओस् भनेर यसलाई चाहिँ माथिबाट चाहिँ पुरा चाहिँ काठहरू बिछाएर काठमाथि परालहरू राखेर माथिको तापक्रम कम होस् भनेर आधुनिक किसिमको गोठ बनाइएको छ।
यो चाहिँ कति क्षेत्रफलमा चाहिँ छ गोठ चाहिँ?
यो अहिले हामीले जुन अहिले गरिरहेको यो मेरो लिजमा हो। यसको चाहिँ 10 वर्ष कन्ट्याक्ट हो। यसमा चाहिँ 1 बिघाको क्षेत्रफलमा फैलिएको छ।
वार्षिक रूपमा चाहिँ कति तिर्नुपर्छ यसलाई?
वार्षिक रूपमा यसको 2 लाख रुपियाँ वार्षिक रूपमा तिर्नुपर्नेछ र प्रत्येक 2 वर्षमा 10% बढ्नेछ।
गोठ चाहिँ दुई ठाउँमा बनाउनु भएको छ र एकतिर चाहिँ गाई र भैँसी राख्नुभएको छ र एकतिर गाई मात्रै राख्नुभएको छ। यो राख्नुको कारण चाहिँ?
गाई र भैँसीमा नितान्त फरक छ। गाईको र भैँसीको तुलनामा गाईलाई अलिकति धेरै स्याहार सम्हार र चाहिँ पौष्टिक तत्त्व अलिक बढी चाहिन्छ, किनभने गाई धेरै दुध दिने भएको हुनाले र गाईलाई खुल्ला रूपमा पनि चाहिँ छोड्नुपर्ने भएको हुनाले चाहिँ भैँसीलाई चाहिँ त्यो सम्भव नहुने भएर गाईलाई खुल्ला रूपमा छोडिन्छ। हामीले दिउँसो घाम लागेको समयमा जाडोमा छोडिन्छ। त्यसले गर्दाखेरि गाई र भैँसी चाहिँ हामीले अलग अलग बाँधेको कारण चाहिँ त्यो हो।
हजुर, त्यो सुरुमा गाई पालन भैँसी पालन गर्नमै कसरी सोच आयो हजुरलाई चाहिँ?
अब यो चाहिँ सुरुमा कसरी सोच आयो भने म सरकारी कर्मचारी थिएँ। म रिटायर भएपछि मलाई विदेश जान खासै त्यति इन्ट्रेस्ट भएन। नेपालमा बसेर केही गर्नुपर्छ भन्ने मसँग चाहिँ ऊर्जा थियो, सोच थियो, विचार थियो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो काम गरौँ, दुःख र गाह्रो, नाफा फाइदा घाटा आफ्नो ठाउँमा छ, परिश्रमले चाहिँ मान्छेलाई सभ्य बनाउँछ भन्ने कुरा मलाई थाहा थियो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ कृषि पेसामा चाहिँ आबद्ध भएको हो।
हजुर, पहिला सरकारी कार्यालयमा पनि हुनुहुन्थ्यो भन्नुभयो, त्यहाँ चाहिँ कति वर्ष बस्नुभयो र के काम गर्नुहुन्छ हजुर?
म नेपाली सेनाको सुबेदार पोस्टमा थिएँ र 17 वर्ष 8 महिना 13 दिन जागिर खाएर अवकाश लिएर मैले यो पेसा सुरु गरेको।
त्यो आर्मीको पेसा गरिराख्दाखेरि मान्छेलाई फेरि यो कृषि पेसामा आउन चाहिँ कतिको सहज असहज के हुँदैछ?
आर्मी र कृषि नितान्त फरक पाटाहरू हुन्। आर्मीको पेसामा म पोख्त जति भए पनि यो कृषिको विषयमा चाहिँ मलाई कुनै पनि ज्ञान थिएन। सुरुवात त गरिहालियो, तर धेरै दुःख कष्ट र धेरै समयहरू चाहिँ 2 वर्ष जति चाहिँ मैले धेरै दुःख पाइयो। अब हरेक किसिमका चाहिँ दाना चोकर, डेरीहरूको समस्या, त्यसपछि भेटनरीहरूको समस्या, त्यसले गर्दाखेरि धेरै समस्याहरू, त्यसमा अप्ठ्यारो त कठिन त कति भए भए र त्यो 2 वर्षको लेसनले नै मलाई चाहिँ पोख्त बनाएर अहिले चाहिँ मलाई कुनै किसिमको कठिनाइ र पशुमा मलाई चाहिँ यति आनन्द र यति चाहिँ सन्तुष्टि छु कि कुरै छैन। त्यसमा चाहिँ सन्तुष्ट मिलिरहेको छ मलाई पशुबाट चाहिँ।
यो गाई भैँसी बाख्रा एकैसाथ पाल्दाखेरि रोगब्याध पनि आउँछ, यसको चुनौती पनि हुन्छ, यसलाई चाहिँ कसरी समाधान गरिराख्नु भएको छ?
यस्तो छ, रोग लाग्नुभन्दा पहिला रोगको चाहिँ विभिन्न किसिमका खोपहरू उपलब्ध छन्। ती खोपहरू समयमा चाहिँ जिल्ला भेटनरी अथवा कृषि विज्ञ केन्द्रबाट, पशु विज्ञ केन्द्रबाट प्राप्त नभए पनि आफैले किनेर भने पनि हामीले समयमा भ्याक्सिन र रोगको विरुद्धहरू चाहिँ सम्भावित रोगहरूको चाहिँ लड्न सक्ने क्षमताको चाहिँ भ्याक्सिनहरू दिइन्छ, औषधिहरू खुवाइन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म त्यस्तो कुनै पनि प्रकोपहरू चाहिँ मेरो 7 वर्षको पिरियडमा चाहिँ हाम्रो गोठमा त्यस्तो समस्या केही पनि छैन।
यो आफै एक्लै गर्नुभएको छ कि अरू कोही साथी पनि हुनुहुन्छ यो पेसामा चाहिँ? यहाँ
होइन, मेरो यो नितान्त एक्लै हो। सुरुमा गर्दाखेरि हामी केही पार्टनरसिपमा गरेका थियौँ, तर पार्टनरसिपमा त्यति यो चाहिँ धेरै परिश्रम गर्नुपर्ने पेसा भएको हुनाले पार्टनरसिपमा सम्भावना नभएर चाहिँ त्यसपछि चाहिँ मैले एक्लै गरेको हो। अहिले मेरो चाहिँ यो 7 वर्षको अनुभव।
कामदार पनि हुनुहुन्छ कि आफै मात्रै खटिराख्नु भएको छ यहाँ अहिले?
मसँग कामदारहरू पनि हुनुहुन्छ, म आफू पनि दैनिक रूपमा खटिएको हुन्छु।
कतिजना हुनुहुन्छ कामदार?
कामदारको सङ्ख्या चाहिँ 2 देखि 5 जनासम्म हुनुहुन्छ। तर अहिले चाहिँ अब म आफूसहित खटिने भएको हुनाले घाँस काट्ने सिजनहरूमा बढी चाहिँ कामदारहरूको चाहिँ राखिन्छ भने अरू नर्मल सिजनमा चाहिँ मात्र दुहुने, यसलाई सरसफाइ गर्ने, गोठ सम्बन्धीको कामहरू मात्रै गर्नको लागि अलिक कम भए पनि हुन्छ।
हजुर, यो सरसफाइको पनि कुरा गर्नुभयो, सरसफाइमा चाहिँ कतिको ध्यान दिइराख्नु भएको हुन्छ हजुरहरूले चाहिँ यहाँ?
अब मैले ध्यान दिनुभन्दा पनि तपाईँको क्यामेराले प्रत्यक्ष रूपमा, अब तपाईँ अपरझट आउनुभयो, प्रत्यक्ष रूपमा देख्नुभएको छ। अब भैँसी पनि सफाइ छन् मेरा, गोठ पनि त्यति चाहिँ फोहोर जस्तो लाग्दैन मलाई चाहिँ। अब तपाईँले आफैले चाहिँ देख्नुभयो, यसको चाहिँ उदाहरण त तपाईँको क्यामेराले नै बताउला।
परिवारमा चाहिँ घर परिवारले चाहिँ कतिको साथ सपोर्ट दिइराख्नु भएको छ?
मेरो यो कृषि पेसा सफल हुनु नै मेरो घर परिवारको सपोर्ट हो। यो पेसा चाहिँ एक्लै कुनै पनि हालतमा म एक्लै र चाहिँ घर परिवारको सपोर्ट भयो भने सम्भावना पनि छैन, नगर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ मेरो फुल्ली पूर्ण रूपमा सपोर्ट छ। छोराछोरी श्रीमती सबैको उत्तिकै then छ यसमा।
हजुर, यो सुरुमा लगानी चाहिँ कति लाग्यो हजुरलाई चाहिँ?
मेरो सुरुमा लगानी मेरो 30 लाखबाट स्टार्ट भएको हो। अब अहिले चाहिँ मसँग लगभग 50-60 लाख जतिको प्रपर्टी छ। यिनीहरू अहिले चाहिँ गाई भैँसी सबै गरेर यो संरचनाहरू सबै गर्दाखेरि चाहिँ त्यतिको छ।
हजुर, यो कृषि पेसा गर्दा चाहिँ सन्तुष्ट हुनुहुन्छ भने?
म सन्तुष्ट छु। यो चाहिँ कठोर परिश्रम हो। कठोर परिश्रम हुँदा पनि कुनै दिन अप्ठ्यारो बाधा आउँदाखेरि यी चाहिँ परिस्थितिले गर्दाखेरि केही नर्भस भए तापनि तर चाहिँ म पूर्ण रूपमा सन्तुष्ट छु।
अहिले मासिक अथवा वार्षिक रूपमा चाहिँ कति कमाइराख्नु भएको छ यो पेसाबाट चाहिँ?
अब कमाइ त यस्तो छ, अब सधैँ महिना चाहिँ फाइदैमा जान्छ भन्नु छैन। केही समय चाहिँ फाइदा हुन्छ, केही समय बराबरमा जान्छ, केही महिना चाहिँ घाटामा पनि गइरहेछ। अब त्यो चाहिँ आफूले दुध कति उत्पादन गर्न सकिन्छ त्यसमा भर पर्ने कुराहरू हो। यदि घाटामा जाने बेलामा पशुहरू ब्याउने अवस्थामा दुध छोडेको अवस्थामा छ भने तत्काल अर्को ल्याएर पुर्ताल गरियो भने चाहिँ दुध सधैँ एकनासले बेचियो भने चाहिँ त्यसको मेकअप हुन्छ र नाफामा गइन्छ। पशु ब्याउँछ घटेको बेलामा अब फेरि छोड्दाखेरि चाहिँ त्यसको पुर्ताल गरिएन भने दुधको घटी बढी हुन्छ, त्यसले गर्दाखेरि धेरै लसमा पनि जान्छ। मेन्टेन गर्नको लागि थपघट पशु किन्नु पनि पर्छ, बेच्नु पनि पर्छ। आफूलाई बढी भएको बेलामा बेच्ने, आवश्यकता परेको बेलामा चाहिँ किनेर ल्याउन सकियो भने राम्रै हुन्छ।
यो गाई भैँसी बाख्रालाई चाहिँ घाँस कुँडो कसरी कहाँबाट व्यवस्था गरिराख्नु भएको छ?
प्रशस्त मात्रामा बारीहरूमा लगाइन्छ। अब छ अहिले चाहिँ हामीसँग घाँस चाहिँ प्रशस्तै छ। दानाहरू चाहिँ हामी चाहिँ के गर्छौँ त भने अब किनेर लिएर आउँछौँ।
मासिक रूपमा चाहिँ कति कमाइराख्नु भएको छ दुधबाट चाहिँ?
अहिले चाहिँ मेरो डेरीमा त्यही 70-80 को हाराहारीमा डेरीमा गाईको दुध जान्छ भने बजारमा भैँसीको दुध मासिक त्यही 3 लाखदेखि 4 लाखको बिचमा जान्छ।
दुध चाहिँ कहाँ पुऱ्याउने गर्नुहुन्छ अहिले?
दुध हाम्रो चाहिँ बाह्रघरे स्थित दुर्गा डेरीमा चाहिँ हाम्रो विगत 3 वर्षदेखिको चाहिँ दुधहरू हाम्रो एउटै डेरीमा गइरहेको छ।
अहिले लिटरको चाहिँ कसरी छ दुध चाहिँ?
लिटरको अहिले यस्तो छ, अहिले अब हामीले चाहिँ होलसेल मूल्यमा दिँदाखेरि लिटरको 100 रुपियाँमा दिन्छौँ। उहाँहरूले यहाँ आएर लिएर जानुहुन्छ, उहाँलाई चाहिँ लगेर चाहिँ त्यही हो 10-15 चाहिँ बेच्नुहुन्छ।
अहिलेसम्म यहाँको कृषि विकास निर्देशालय, पशु सेवा कार्यालय अथवा भरतपुर महानगरपालिकाबाट चाहिँ केही अनुदान पाउनुभएको छ कि छैन अहिलेसम्म?
अब त्यस्तो ठुलो केही अनुदानहरू त मसँग त्यस्तो उपलब्ध छैन होइन। अब घरेलु तथा चाहिँ घरेलु चाहिँ उद्योगबाट चाहिँ मलाई चाहिँ एउटा मिल्किङ मेसिन मिलेको थियो, त्यसबाट चाहिँ मैले गाईहरू मिल्किङ गर्छु। अनि त्यसपछि अब यी सामान्य कुराहरू चापकटरहरू आदि इत्यादि चाहिँ सामान्य कुराहरू चाहिँ मिलेका छन्। मलाई त्यस्तो ठुलो अनुदान र त्यस्तो ऊ चाहिँ केही पनि परेको छैन।
यो पेसा देखेर चाहिँ यहाँको घर परिवार अथवा छरछिमेकीहरूले चाहिँ के भन्नुहुन्छ?
अब घर परिवारबाट त चाहिँ अब यो दुःखको पेसा भएको हुनाले कहिलेकाहीँ खिन्नता गर्नु, कतै यसो यताउति जान नपाउनु त ले गर्दाखेरि चाहिँ त खिन्नता आउनु स्वाभाविक हो। तर यसबाट चाहिँ मिलेको सफलताले गर्दाखेरि चाहिँ सन्तुष्टै छौँ। छरछिमेकीहरूले पनि उहाँले गरेको जतिको गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि राम्रो तारिफ गर्नुहुन्छ। अहिलेसम्म राम्रो छ।
हजुरको यही फार्ममा आएर दुध किन्ने अथवा अवलोकन गर्न चाहनु भने चाहिँ हजुरलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
मेरो फर्मबाट आएर दुध किन्नको लागि हो भने अब यहाँ सिधै फर्ममा चाहिँ पस्न चाहिँ एलाउड छैन। अब मेरो कन्ट्याक्ट नम्बरबाट चाहिँ आएर सम्पर्क गर्न सकिन्छ। अब नजिक हुनुहुन्छ भने आउनुहुन्छ, यहाँबाट चाहिँ दुधहरू लिएर जानुहुन्छ। मैले यहाँबाट खुद्रा दिँदाखेरि 120 रुपियाँ लिटर प्रति लिटर भैँसीको दिन्छु भने गाईको चाहिँ 90 रुपियाँ लिटर दिन्छु। यहाँबाट पनि केही दुधहरू जान्छ।
हजुरको कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् न।
मलाई कन्ट्याक्ट गर्नु पर्यो र मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ ९८५७० ६१४८६। म फेरि पनि भन्न चाहेँ ९८५७० ६१४८६।
हजुर जस्तो जो आर्मीबाट रिटायर भएर यो कृषि पेसा लाग्नुभएको छ, अहिले कतिपय मान्छेहरू बेरोजगार भएर विदेश जाने तर्खरमा अथवा नेपालमै काम नपाएर भौतारिरहेको अवस्था छ, उहाँहरूलाई चाहिँ यो भिडियो हेरिरहनु भएकोलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
म के भन्न चाहन्छु भने म सर्भिसमै हुँदाखेरि विदेश जाँदाखेरि पनि मलाई चाहिँ विदेश भन्ने कुरो चाहिँ त्यतिखेर नै विदेशी भूमिमा टेक्नुहुन्न है भन्ने मेरो चाहिँ कन्सेप्ट बसेको थियो। त्यसले गर्दाखेरि चाहिँ म विदेश जाने भन्ने चाहिँ मेरो सोचै आएन। रिटायर पछि पनि म चाहिँ नेपालमा भएका साथीभाइहरूलाई चाहिँ के भन्छु भने परिश्रम गरौँ, हल्लिएर नबसौँ, दुई नम्बरी काम गर्ने, दलाली गर्ने, अर्काको चाहिँ उथल पुथल पार्ने त्यस्तो काम नगरौँ, मेहनत र परिश्रम गरौँ, मजाले खान, लाउन, घुम्न, खर्च गर्न चाहिँ कुनै पनि कमी हुँदैन, नेपालमै छ, तर मेहनत र परिश्रमको चाहिँ खाँचो छ।
हजुरले यो पेसा चाहिँ तालिम लिएर गर्नुभयो कि कतैबाट देखासिकीबाट चाहिँ गर्नुभयो?
म आफूले सुरु सुरुमा गर्दै जाँदाखेरि चाहिँ र मलाई अहिले अनुभवले पनि म तालिम प्राप्त चाहिँ यो 18 महिने जेटिए भन्दा त म आफै चाहिँ राम्रो छु कि जस्तो लाग्छ। अहिले चाहिँ मलाई कुनै चाहिँ यो सामान्यतया उसमा चाहिँ आउनु पर्ला जस्तो लाग्दैन। विशेष किसिमका चाहिँ अवस्थामा मात्रै मैले डक्टर बोलाउँछु, नत्र भने सामान्यतया कुराहरूमा चाहिँ यो 7 वर्षको पिरियडले चाहिँ मलाई सिकाएको छ र मैले सिकेको पनि छु र मैले चाहिँ आफ्नो काम आफै गर्छु।
तपाईँले विगत 7 वर्षदेखि यो पेसा गरिराख्नु भएको छ, जसमा चाहिँ लकडाउन अथवा आर्थिक मन्दी लगायतका घटनाहरू भए, यसमा चाहिँ हजुरहरूको यो फार्ममा चाहिँ कतिको असर पर्यो?
होइन, त्यसले पक्कै पनि केही समस्या त पुऱ्याएकै थियो, असर त गरेकै हो, तर पनि यस फर्मबाट चाहिँ क्वालिटीको दुध जाने र चाहिँ निरन्तरता भएको हुनाले केही घाटा परे पनि त्यसमा पछि पुर्ताल हुन्छ र भयो पनि। यो समयमा दाना चोकर नआउने अनि अहिलेको परिस्थितिमा दुधहरू चाहिँ बिक्री नहुने, विदेशी दुध इन्डियन दुध भित्राएर स्वदेशी दुधलाई प्राथमिकता नदिने, विदेशी दुधहरूको चाहिँ नियन्त्रण, चोरी पैठारी नियन्त्रण नहुने, यस्तोले गर्दाखेरि धेरै चाहिँ किसानहरूलाई मर्कामा पुर्याएको छ।
अन्तिममा मैले भन्न छुट्याएको र हजुरले भन्नुपर्ने कुनै विषय छ भने भन्न सक्नुहुन्छ।
मलाई त्यस्तो भन्नै पर्ने कुराहरू चाहिँ केही पनि छैन र देशले, राज्यले एउटा किसानप्रति यस्तो चाहिँ दीर्घकालीन सोच ल्याओस् कि किसान बिना यो राज्य चल्दैन, किसान भनेका चाहिँ यो देशका चाहिँ गहना हुन् भन्ने सोचोस्। किसानले गर्दाखेरि चाहिँ यो देशमा चाहिँ ठुलो चाहिँ क्रान्ति ल्याउनु पर्ने अवस्था चाहिँ आउने जस्तो चाहिँ छ। त्यसले गर्दाखेरि कुनै पनि सरकारले योजनाहरू बनाउँछ भने दीर्घकालीन किसानमुखी होस् भनेर चाहिँ भन्न चाहन्छु।